यदि तपाईहरु पनि नेपाल आर्मीको जुनसुकै पदको पनि अनलाइन फर्म भर्न चाहनुहुन्छ भने आजको यो भिडियो चाहिँ लास्टसम्म हेर्नुहोला। आजको यस भिडियोमा चाहिँ हामीले डिटेल्समा भर्नेछौँ। योभन्दा अगाडि चाहिँ फर्म भर्नुभन्दा अगाडि के के चाहिन्छ भनेर योभन्दा अगाडि अर्को भिडियो छ, त्यो हेर्नुहोला। त्यो रेडी भएपछि चाहिँ तपाईहरुले आफ्नो मोबाइलबाटै सजिलै फर्म भर्न चाहिँ सक्नुहुनेछ। यदि तपाईहरु मोबाइल चलाउनुहुन्छ भने चाहिँ गुगल क्रोममा जानुहोला र त्यसलाई चाहिँ डेस्कटपमा कन्भर्ट गर्नुभयो भने चाहिँ तपाईहरुले मोबाइलबाट पनि सजिलै भर्न सक्नुहुन्छ। तपाईहरुले गुगल क्रोममा आएर चाहिँ नेपाल आर्मी भ्याकेन्सी भनेर टाइप गर्नुभयो भने चाहिँ यो मेल एनपी भन्ने चाहिँ आउँछ। यो नेपाल आर्मीको झन्डा देख्न सक्नुहुन्छ, लोगो। र यसमा चाहिँ तपाईहरुले नेपाल आर्मी भ्याकेन्सी भनेर चाहिँ एकचोटि टच गर्नुभयो भने यहाँ देख्न सक्नुहुन्छ। र यहाँ अहिले भ्याकेन्सी खुलेका जति पनि खुलेका छन् त्यसमा चाहिँ तपाईहरुले यहाँ एप्लाई now भनेकोमा चाहिँ एप्लाई गर्न मिल्छ। यो अरू चाहिँ टाइम सकिसकेको हुन्छ। अहिले चाहिँ प्राविधिक सम्बन्धीको खुलिरहेको छ। मैले चाहिँ यो प्राविधिक सम्बन्धीको फर्म भरिदिँदैछु। तपाईहरुले आफैले चाहिँ सैन्यको पनि यहीँबाट, अहिले सैन्यको बन्द भइसकेको छ, खुलेपछि यहीँबाट एप्लाई गर्न सक्नुहुनेछ। अब तपाईहरुले भ्याकेन्सीमा आउने बित्तिकै सुरुमै यस्तो देखाउँछ, नभए तपाईहरुले यहाँ भ्याकेन्सी भन्नेमा चाहिँ थिच्नुभयो भने यो चाहिँ खुल्छ। तपाईहरुले एप्लाई नाउमा एकचोटि टिक गर्नु पर्लो। त्यसपछि भनेको यहाँ यो राम्रोसँग पढ्नु होला तपाईहरुले। योभन्दा अगाडिको भिडियोमा मैले सबै भनिसकेको छु। अब मैले चाहिँ यसमा चाहिँ अनलाइन आवेदन सुरु गर्नुहोस् भन्नेमा चाहिँ एकचोटि थिचेर चाहिँ मैले अगाडि बढेँ। र सबैभन्दा माथि चाहिँ तपाईहरुले यो पद छान्नुपर्ने हुन्छ। यहाँ यो स्टार लागेको चाहिँ तपाईहरुले जुनसुकै पनि भर्नुपर्ने हुन्छ। स्टार लागेको चाहिँ तपाईहरुले हेर्नुहोला, अरू नभए नि स्टार लागेको चाहिँ हेर्न सक्नुहुन्छ। अब तपाईहरुले यहाँ देख्न सक्नुहुनेछ। अहिले चाहिँ म अमलदार कर्मचारीको भर्दैछु। आवेदकको प्रकार भनेको छ। अब तपाईहरु सैनिक व्यक्ति हुनुहुन्छ भने सैनिक व्यक्ति, नभए सर्वसाधारण खुल्लाबाट हुनुहुन्छ भने सर्वसाधारण। तपाईहरुले सबैभन्दा माथि यहाँ पद छान्न सक्नुहुन्छ। यसमा तपाईहरुले कुनको लागि भर्दै हो त्यसमा एकचोटि टच गरेर तपाईहरुले आफ्नो पद छान्नु होला। त्यसपछि भनेको सर्वसाधारण तपाईहरु सैन्य व्यक्ति होइन भने खुल्लाको लागि सर्वसाधारण छान्नु होला। महिला पुरुष के हो तपाईहरुले छान्नु होला। पढाइ कति छ तपाईहरुको, 10 मात्र एससी अथवा एसएलसी हो भने माध्यमिक त अथवा 11 12 अथवा ब्याचलर जे छ त्यही छान्नु होला। यतापट्टि त्यही अनुसारले छान्नु होला। त्यसपछि जन्म मिति हाल्नु होला। त्यसपछि नागरिकता नम्बर अनि कुन जिल्लाबाट हो तपाईहरुको आफ्नो जिल्ला हाल्नु होला। त्यसपछि जारी मिति भने नागरिकता चाहिँ कहिले बनेको त्यो हाल्नु होला। यो नेपाली भन्नेको यो त्यही नै रहिरहन्छ। अनि त्यसपछि यहाँ यो चाहिँ सिटिजनसिपको चाहिँ डिजिटल कपी भनेको छ। यसमा तपाईहरुले नागरिकताको फोटो राख्नु पर्यो दुवैपट्टिको। तपाईहरुले चाहिँ आफैले मर्ज गर्न सक्नुहुन्छ भने ठिक छ, नभए चाहिँ पसलमा गर्न लाउनु होला। यसमा चाहिँ तपाईहरुले दुईटै पासपोर्ट साइजको के अरे दुईटैपट्टिको चाहिँ एउटै पेजमा चाहिँ स्क्यान गर्नुपर्छ र तपाईहरुको फाइलको साइज चाहिँ 100 देखि 300 केबी भित्रको हुनुपर्छ, नत्र चाहिँ लिँदैन। त्यसपछि नेसनल आइडी यदि तपाईहरुसँग राष्ट्रिय परिचय पत्र छ भने तपाईहरुले त्यो नम्बर हाल्नु होला, छैन भने पर्दैन। त्यो यो स्टार नभएको ठाउँमा तपाईहरुले हाल्नै पर्छ भन्ने छैन। त्यसपछि यहाँ सेक्युरिटी कोड राखेको हुन्छ, यो तपाईहरुले यहाँ तपाईहरुमा जे दिएको छ त्यही दिनु होला। यति भएपछि तपाईहरुको पहिलो नम्बरको काम सकिन्छ। यहाँ विवरण दाखिला गर्नुहोला भनेर चाहिँ यहाँ तपाईहरुले गर्न सक्नुहुन्छ। यो चाहिँ तपाईहरुले मिस्टेक गर्न भएन, तपाईहरुले दुईचोटि चेक गरेर चाहिँ फास्ट ट्र्याकमा चाहिँ हेरेर चाहिँ अनि सबमिट गर्न सक्नुहुन्छ।
यो चाहिँ तपाईहरुको सबैभन्दा पहिलो स्टेप रहन्छ। यसमा चाहिँ तपाईहरुले फर्म पहिलो चाहिँ दाखिला गर्नुभयो, अब तपाईहरुको फर्म चाहिँ रेकर्डमा रह्यो भनेर चाहिँ यसले जनाउँछ। यो चाहिँ तपाईहरुको यहाँ एउटा नम्बर दिएको हुन्छ, टेम्पोररी एप्लिकेसन नम्बर भनेर। यो चाहिँ तपाईहरुले नम्बरलाई कपी गरेर फोटो खिचेर अथवा के गरेर हुन्छ यसलाई चाहिँ स्क्रिनसट गरेर राख्नु होला। यो चाहिँ हामीलाई बेला बेलामा चाहिँ सर्भर डाउन हुन्छ, कहिले फर्म डाउनलोड गर्न मिल्दैन, कहिले चाहिँ फर्म बिचैमा चाहिँ आदि हुन्छ। त्यो भएको कारणले हामीले यसलाई चाहिँ जतन गरेर राख्यो भने चाहिँ हामीले फर्म रिकभरी गर्न सक्छौँ। यो अरू तलतिरको चाहिँ तपाईहरुले सबै आफैले पढ्नुपर्ने हुन्छ। यो सबै आफूले पढेपछि चाहिँ अनि म रेडी भएँ भनेर चाहिँ तपाईहरुले त्यसलाई चाहिँ नेक्स्ट स्टेपमा जान सक्नुहुन्छ।
त्यसपछि तपाईहरुले आफ्नो नाम नेपालीमा लेख्नु पर्यो, बिचको नाम छ भने बिचको नाम, लास्टमा थर लेख्नु पर्यो, नभए फर्स्ट र लास्ट नाम चाहिँ अनिवार्य छ लेख्नु पर्यो। त्यसपछि इङ्ग्लिस नेममा नि त्यही छ, तपाईहरुले लेख्नु पर्यो। त्यसपछि तपाईहरु म्यारिड अनम्यारिड के हो तपाईहरुले यो चुज गर्नु पर्यो।
त्यसपछि जन्मस्थान भनेको छ, तपाईहरुले यहाँ नेपालीमा लेख्नुपर्छ कुन जिल्लाबाट कुन ठाउँबाट जन्मिनु भएको। त्यसपछि तपाईहरुको धर्म छान्न सक्नुहुन्छ। त्यसपछि भनेको तपाईहरुको कुन प्रदेशबाट हो प्रदेश छान्नु होला। त्यसपछि भनेको कुन जिल्लाबाट हो जिल्ला छान्नु होला। र त्यसपछि कुन गाउँपालिका अथवा महानगरपालिका नगरपालिका के हो त्यो छान्नु होला। त्यसपछि कति नम्बर वडा हो तपाईहरुको घर, त्यसपछि आफ्नो टोल छिमेकको नाम के हो त्यो राख्न सक्नुहुन्छ। त्यसपछि ब्लक नम्बर भए त्यो पनि राख्न सक्नुहुन्छ। अनि त्यसपछि भनेको यहाँ सेम भनिरहेको छ, यसमा चाहिँ तपाईहरुले स्थायी अस्थायी ठेगाना एउटै छ। यदि तपाईहरु अहिले जुन ठाउँमा बस्दै हुनुहुन्छ त्यही ठाउँबाट हो भने ठिकै छ, होइन भने चाहिँ तपाईहरु अहिले तपाईहरुको घर चाहिँ छुट्टै बसाइ चाहिँ छुट्टै छ भने तपाईहरुले यहाँ छुट्टै भर्न सक्नुहुन्छ। नभए चाहिँ यहाँ एकचोटि टिक लगाइदिनु भयो भने चाहिँ त्यही सेम माथितिर भरेको तलतिर आउँछ। यति भएपछि त्यसपछि तपाईहरुले आफ्नो कन्ट्याक्ट नम्बर सम्पर्क विवरण चाहिँ दिनुपर्ने हुन्छ। तपाईहरुले मोबाइल नम्बर त्यसपछि इमेल चाहिँ हाल्नुहोला। अनि त्यसपछि भनेको हाइट, तपाईको हाइट चाहिँ कति छ त्यो हाइट राख्नुहोला, कति फिट कति इन्च राख्नुहोला। त्यसपछि स्किन कलर तपाईहरुको वर्ण चाहिँ कस्तो छ म अहिले यहाँ त्यही अनुसारले छानेको छु। तपाईहरुको कपाल कालो नै हुन्छ सायद, आँखाको रङ कालो। त्यसपछि तपाईहरुको खेलकुद के मनपर्छ त्यो राख्नुहोला। रुचि ह्याबिट के छ तपाईहरुले रुचि पनि राख्न सक्नुहुन्छ। अन्य केही भएछ भने तपाईहरुले अतिरिक्त क्रियाकलाप केही छ भने राख्न सक्नुहुन्छ। त्यसपछि परित्याग चिन्ह भनेको छ तपाईहरुको चाहिँ काटेको चोट अथवा घाउ चोट केही हात निधार कतै देखिने ठाउँमा खत छ भने त्यो राख्न सक्नुहुन्छ। त्यसपछि अन्य विवरण केही छ भने राख्नुहोला, नभए चाहिँ पर्दैन। त्यसपछि तपाईहरुले सबमिट गर्न सक्नुहुन्छ। त्यसपछि हामी अर्को स्टेपमा पुग्नेछौँ। त्यसपछिको अर्को नेक्स्ट पेजमा चाहिँ तपाईहरुले आफ्नो पारिवारिक विवरण चाहिँ सबै भर्नुपर्ने हुन्छ। यसमा तपाईहरुले हजुरबुवाको नाम, यो स्टार लागेको चाहिँ एकदमै इम्पोर्टेन्ट छ, भर्नुपर्ने हुन्छ। सबैभन्दा पहिला चाहिँ तपाईहरुले हजुरबुवाको नाम अनि तपाईहरुको बुबा पढ्नु भएको छ हजुरबुवा भने बुबा हजुरबुवाको आफ्नो पढाइ कति हो बुबाहरूको त्यो हाल्ने, अनि के काम गर्नुहुन्छ त्यो हाल्ने, ठेगाना हाल्ने, कुनै अफिसमा काम गर्नुहुन्छ भने अफिस पनि हाल्ने र उमेर पनि तपाईहरुलाई थाहा छ भने उमेर पनि हाल्न सक्नुहुन्छ। अनि त्यसपछि बुबाको पनि सेम त्यही नै रहेको छ। तपाईहरुले यहाँ चाहिँ इङ्ग्लिस नेपाली दुइटै हाल्नुपर्ने हुन्छ। पुरा नाम पहिला इङ्ग्लिसमा, त्यसपछि नेपालीमा, त्यसपछि मम्मीको बुबाको मदर आमाको सबै भर्नु पर्यो। त्यसपछि भनेको तपाईहरुले आफ्नो दाइ दिदीको के छ त्यो पनि भर्नु पर्यो, दाइको, त्यसपछि भाइहरूको भर्न सक्नुहुन्छ एक दुईजनासम्मको। त्यसपछि सिस्टर दिदीबहिनीको नि एकजनाको भर्न सक्नुहुन्छ, पढाइ कति हो, काम के हो त्यो पनि सबै हाल्न सक्नुहुनेछ। अनि अभिभावकको विवरण भनेको छ, तपाईहरुले यहाँ चाहिँ हाल्न सक्नुहुनेछ। आफ्नो अभिभावक भनेको बुबा अथवा आमा कसैको पनि हाल्न सक्नुहुन्छ। त्यसपछि चाहिँ तपाईहरुले यसलाई सबमिट गर्नुभयो भने चाहिँ अर्को पेज आउनेछ।
त्यसपछि तपाईहरुले अहिले जे जे छान्नु भएको छ त्यही अनुसारले चाहिँ यहाँ शैक्षिक योग्यताको चाहिँ सबै भर्नुपर्छ विवरण। त्यसपछि तपाईहरुले यहाँ एसई 12 के राख्नु भएको छ त्यो, त्यसपछि फ्याकल्टी कुन संकायबाट हो तपाईहरुले यो पनि लेख्न सक्नुहुन्छ, नभए पनि त्यो नलेख्दा पनि केही फरक पर्दैन। त्यसपछि आफूले अध्ययन गरेको स्कुलको नाम, त्यसपछि स्थान चाहिँ कहाँ हो त्यो पनि हाल्नु पर्यो, कुन जिल्लाबाट हो त्यो पनि खुलाउनु पर्यो। अनि तपाईहरुले कुन सालमा चाहिँ उत्तीर्ण गर्नुभयो, तपाईहरुले 10 12 त्यो कति सालमा हो त्यो लेख्नु होला, त्यही सर्टिफिकेटको उसमै हुन्छ। त्यसपछि तपाईहरुको जिपिए अथवा फर्स्ट सेकेन्ड डिभिजन के हो त्यो छान्न सक्नुहुन्छ। जिपिए हो भने कति पोइन्ट आएको हो त्यो पनि राख्नुपर्ने हुन्छ। रिमार्क्समा तपाईहरुले केही नलेख्न पनि सक्नुहुन्छ। त्यसपछि यहाँ तपाईहरुले यतापट्टि चाहिँ फाइल चाहिँ अपलोड गर्नुपर्ने हुन्छ। यो मार्कसिट, यो तपाईहरुसँग एउटा मार्कसिट हुन्छ, एउटा क्यारेक्टर हुन्छ, एउटा ओरिजिनल सर्टिफिकेट हुन्छ। एउटा ओरिजिनल भनेको बाहिरपट्टिको एउटा भयो, त्यसपछि भनेको भित्रपट्टि भनेको सबै एउटा भनेको त्यो जिपिएवाला हुन्छ, एउटा भनेको चाहिँ यो मार्कसिट भनेको चाहिँ तपाईहरुको कुन कुन विषयमा कति कति आयो भन्ने त्यो देखाएको हुन्छ। यो ओरिजिनल भनेको चाहिँ कति जिपिए आयो भनेर चाहिँ देखाएको हुन्छ। यसरी यसमा पनि डकुमेन्टमा नझुक्किनु होला, यसरी अपलोड गर्नु होला। यो तपाईहरुको सबै फाइलहरू चाहिँ 100 देखि 400 भन्दा तलको केबीमा हुन्छ। यो तपाईहरुले गुगलमा कन्भर्ट गरेर चाहिँ राख्न सक्नुहुनेछ। त्यसपछि सबमिट गर्नुहोला र अर्को स्टेपमा पुग्नेछौँ हामी। तपाईहरु यो अर्को पेजमा आएपछि यहाँ तपाईहरुले भर्ना छनौटको लागि तपाईहरुले आफ्नो
कुन केन्द्रमा हो त्यो छान्नुपर्ने हुन्छ। यदि तपाईँहरू अमलदार कर्मचारीको भर्दै हुनुहुन्छ भने चाहिँ अमलदारको चाहिँ एक काठमाडौँको केन्द्रीय भर्ना छनौट केन्द्रमा मात्रै पाउँछ, त्यही तपाईँहरूले सिलेक्ट गर्नुपर्छ। होइन सैन्यहरूको अरूको भर्दै हुनुहुन्छ भने चाहिँ तपाईँहरूले आफूलाई पाएक पर्ने कहाँ जान सोध्दै हुनुहुन्छ त्यहीँ भर्नु होला। त्यसपछि यहाँ तपाईँहरूले आफ्नो यहाँ पढेर कुन कुन पदमा चाहिँ भर्दै हुनुहुन्छ त्यो पनि टिक लाउनु होला। यहाँ बकसमा एकचोटि टिक गरेर चाहिँ तपाईँहरूले टिक लगाउनु पर्ने हुन्छ कुन कुनमा दिँदैछु भनेर। अनि त्यसपछि तपाईँहरूले यहाँ अन्य आवश्यक कागजातहरू चाहिँ अपलोड गर्नुपर्ने हुन्छ। यसमा चाहिँ सम्बन्धित काउन्सिलमा दर्ताको प्रमाणपत्र छ भने तपाईँहरूले त्यो पनि बुझाउनु पर्यो। अन्य आवश्यक कागजात पत्र पनि तपाईँहरूले बुझाउनु पर्यो। त्यसपछि यहाँ तपाईँहरूले आफ्नो पासपोर्ट साइज फोटो राख्नु पर्यो। अनि त्यसपछि अलिक तलतिर जानुभयो भने यहाँ तपाईँहरूले योभन्दा अगाडि कुनै फारम भर्नुभएको थियो भने त्यो पनि भर्न सक्नुहुन्छ, नभए तपाईँहरूले यो के नभर्दा पनि हुन्छ। भर्नुभएको छ भने चाहिँ कुन परीक्षा दिनुभयो त्यो राख्नु होला। त्यसपछि आफ्नो कुन परीक्षामा चाहिँ अनुत्तीर्ण हुनुभयो त्यो चाहिँ तपाईँहरूले एकचोटि चेक गर्नुहोला। त्यसपछि सबमिट गर्नुहोला है त। त्यसपछि चाहिँ तपाईँहरूले यहाँ राजस्वको विवरण भर्नुपर्ने हुन्छ। यो तपाईँहरूले पैसा तिरेको भाउचर चाहिँ तपाईँहरूको पैसा कति हो दाखिला गर्नुपर्ने त्यति नै तिर्नु पर्यो। र तपाईँहरूले दाखिला चाहिँ त्यहीँ राखेर अनि भाउचर, त्यो भाउचरमा चाहिँ एउटा नम्बर हुन्छ, त्यो नम्बर माथि दिएको हुन्छ भाउचर, त्यो नम्बर चाहिँ तपाईँहरूले हाल्नु होला। त्यसपछि यो अपलोड चाहिँ हाल्नु होला। यसमा चाहिँ तपाईँहरूले कम्तीमा नि यो यहाँ भनेको छ 100 केबीदेखि 500 केबी भनेको छ, तर मैले ट्राई गर्दाखेरि 300 भन्दा बढीको लिँदो रहेछ। तपाईँहरूले यसलाई 100देखि 300 केबीको बनाएर चाहिँ बनाउनु होला। राजस्व विवरण गलत इन्ट्री गरेको पाइएमा आवेदन स्वतः रद्द गरिने, नेपाल सरकारको नियम अनुसार कारवाही गरिनेछ भनेर पनि भनेको छ। तपाईँहरूले झुटो चाहिँ भर्नु भएन, त्यो गरेर चाहिँ तपाईँहरूले राजस्व दाखिला गर्न सक्नुहुनेछ। अनि त्यसपछि तपाईँहरूले आफ्नो फर्म एकचोटि सबै हेर्न सक्नुहुनेछ। यसमा तपाईँहरूले आफ्नो एकचोटि सबै चेक गर्नुहोला। त्यसपछि मिलेको छ भने सबै आवेदन दाखिला गर्नुहोस् भनेर चाहिँ तपाईँहरूले यहाँ गर्नुहोला। यदि केही बिग्रिया छ भने यतापट्टि चाहिँ सच्याउनुहोस्मा टिक गरेर सच्याउनु होला। आवेदन सबै ठिक छ भने चाहिँ तपाईँहरूले यसलाई आवेदन दाखिला गर्नुहोस् गरेर चाहिँ अनि यसलाई डाउनलोड गरेर चाहिँ यसको प्रिन्ट कपी निकालेर चाहिँ बुझाउनु पर्ने हुन्छ। यदि केही बुझ्नु भएन भने कमेन्ट गर्नुहोला, नभए चाहिँ आजको लागि यो सानो फर्म भर्ने डेमो चाहिँ मैले राखेको छु, तर मैले यो पर्सनल डिटेल्सहरू चाहिँ सो गर्न मिल्दैन, मैले सबै हाइड गरेको छ। तपाईँहरूले मैले भनेको अनुसारले त्यही अनुसारले आफ्नो भर्दै जानुहोला।